यहाँ हाम्रो सुनको कप बोक्ने भाइ यहाँ हुनुहुन्छ है। भाइ, अन्तिममा केही छ यहाँ भन्नुपर्ने? यहाँ दर्शकहरूले हेर्दै हुनुहुन्छ कि यो के भन्नुहुन्छ?
यहाँहरू जस्तो राम्रो दर्शक मैले अहिलेसम्म देखेको छैन।
यो के भइरहेछ भन्दाखेरि आज भनेको तपाईँको अब 3 वर्ष भयो यो मेरो डान्स कप युएसए सुरु भएको र यो मणि राईले जुन मणि राईबाट सुरु भएको मेरो डान्स कप युएसए आज आएर चाहिँ 3टा सिजन यसले पार गर्न सफल भइसकेको छ र आज यसको फिनाले भइरहेछ। र मलाई लाग्छ यो एउटा जुन कार्यक्रम छ हाम्रो मेरो डान्स कप अथवा अनि मेरो भोइस कप र युएसए भनेर यो एउटा हाम्रो एउटा पक्कै पनि यो नेपाली भुटानी बिचमा एउटा सुमधुर सम्बन्ध कायम गर्न पक्कै पनि यस कार्यक्रमले ठुलो भूमिका खेल्नेछ भन्ने मैले आशा लिएको छु। र के पनि भन्न चाहन्छु भने आजको दिनमा हामीले धेरै नै कलाकारहरूलाई, नेपालमा रहेका कलाकारहरूलाई यसरी जम्का भेट गराउन सकेका छौँ। र त्यसै गरी भुटानबाट लखेटिएर जुन नेपालमा 20 वर्ष बिताएका भुटानीहरूमा रहेका कला गलालाई पनि प्रस्कने हामीले जमर्को गरेका छौँ। यो विशुद्ध नेपाली सांस्कृतिक कार्यक्रम भएकोले यसमा नेपाली तथा भुटानी सम्पूर्ण समुदायका जो जो पनि नेपाली भाषी हुनुहुन्छ उहाँहरूले यस कार्यक्रममा यदि अमेरिकामा हुनुहुन्छ भने तपाईँहरूले यसमा भाग लिन सक्नुहुनेछ। आजको हाम्रो क्रुहरू यहाँनिर सबै हुनुहुन्छ जति पनि उहाँहरू चाहिँ हाम्रो आजको स्पेसली हाम्रो क्यामेराम्यानहरू जसले चाहिँ अब यो इन्टायर प्रोग्रामलाई चाहिँ होस्ट लिड गरेर फोटोको माध्यमबाट चाहिँ तपाईँहरू सामुमा पुर्याउने प्रयास गर्नुहुनेछ उहाँहरूले। यो इन्टायर हाम्रो टोलीहरू चाहिँ अहिले एकदम तयार हतियारहरू रेडी गर्दै हुनुहुन्छ है। र महेश सर के छ भन्नु?
धेरै रमाइलो लागिरहेछ होइन।
आजको लागि एकदम रेडी हो?
एकदम तयार छौँ।
ल, त्यही आउँछ ल तपाईँको। यहाँ हतियारहरू लिएर सबै रेडी भइसक्नु भयो, हर्कजी पनि रेडी हुँदै हुनुहुन्छ। यहाँ स्पेसलहरू क्यामेरा के छ भन्नुपर्ने? कति कति
मलाई चाहिँ
अब
सबै मिलेर रमाइलो गर्नुपर्छ।
तयार भइसक्यो हतियारहरू हर्कजीको एकदम अनि यता सर तपाईँको पनि तयार भइसक्यो? हजुर, हुन्छ, ओके, ल। अहिले हाम्रो रेड कार्पेटमा हिँडाउने कार्यक्रम हुन गइरहेको छ है। त्यसको लागि यहाँ के गर्ने कसरी गर्ने भन्ने छलफल हुँदैछ साथीहरूसँग। Can you close this door? यहाँ चाहिँ हाम्रो पार्टी बस्छ होइन, जुन चाहिँ हाम्रो आजको यहाँको हाम्रो सेलिब्रेटीहरूदेखि लिएर सबै भाइ बहिनीहरूलाई लानको लागि एकदम तयार छ। आजको यो यस्तो छ है भित्र चाहिँ है, एकदमै रमाइलो झिलिली एसी लागिरहेछ मजाले सरर है। र यहाँ हाम्रो साङ्गीतिक पार्टमा सहयोग गर्दै हुनुहुन्छ हाम्रो नमस्ते ब्यान्ड यसै एक्रोन ओहायोबाट। र दाईहरूले पनि यहाँ एकदमै उहाँहरू पनि एकदम तयारमा बसिसक्नु भएको छ।
आज यो मेरो भोइस कपको एउटा प्लेटफर्मले हामी सबैलाई एउटा चिन्ने मौका दिएको छ।
जतिजनाले मलाई भोट गरेर यहाँसम्म ल्याइदिनु भएको छ, thank you so much, thank you very much.
साह्रै राम्रो आउने रहेछ दाजुहरूको फोटो। फोटो सेसन सुरु भइसक्यो हाम्रो चाहिँ यहाँनिर है। अहिले धमाधम भइरहेछ र साथीहरू निक्लिने क्रम जारी छ। अहिले पर्खाइ छ, अझ 1 घन्टा लाग्छ होला। यहाँ हाम्रो बिहेको फोटो पनि भइरहेछ होइन। र हाम्रो कलाकारहरू यता पनि हुनुहुन्छ, अरू पनि अन्यहरू राजेश दाई हुनुहुन्छ त्यता, र अन्य कलाकारहरू पनि हुनुहुन्छ त्यतिर। यो भिडमा पनि छौँ हामी धेरै नै।
नमस्ते, आज चाहिँ प्रोग्राम हाम्रो एक्रोनको डाउन टाउनमा हुँदैछ।
चाहिँ एमडिसी मेल डान्स कपको सिजन 3 र एमबिसी सिजन 1को चाहिँ ग्रान्ड फिनालेको लागि र अहिले जति पनि छ हाम्रो डान्सदेखि लिएर सिङ्गिङहरू सबै कम्प्लिट भएको छ।
हाम्रो कार्यक्रम सुरु भइसक्यो। हेर्नु, रमाइलो भइरहेछ है। ब्याक छ, ब्याक। राजेश दाई गइसक्नु भएको छ होइन। त्यस पछाडि हाम्रो सर अनि हाम्रो रामकृष्ण दाई, दाईसँग हुनुहुन्छ त्यो स्वरूप दाईहरू, उहाँहरू पनि लागिसक्नुभयो। दिलीप दाईलाई तालीसँग स्वागत गरिदियो। ल दिलीप दाई पनि लागिसक्नुभयो है। धमाधम भइरहेछ हाम्रो रेड कार्पेट यहाँनिर चाहिँ हाम्रो के के पुनु अनि हाम्रो डिबी सर आउँदै हुनुहुन्छ। ल सरलाई पनि धेरै धेरै राम्रो गइदिनु होला होइन। हाम्रो बाबु सर उहाँहरू पनि लाग्दै हुनुहुन्छ। अलराइट, हाम्रो सुनिता म्याम नेक्स्ट। र हाम्रो यहाँ सर पनि लागिसक्नुभयो। हाम्रो जज सर लागिसक्नुभयो। र हाम्रो महेश दाई आउँदै हुनुहुन्छ। हाम्रो ब्रदरहरू लाग्नुभयो उहाँहरू भोइस कपबाट। बुढो म ब्याग ल्याइदिन्छु, ब्याग राखेको छु। यति राम्रो राम्रो बहिनीहरूलाई नलगेर कसलाई लानु हो? लु बुढो पनि जाने हो, सबै जाने हो। ल रेड कार्पेट हाम्रो सिद्धिसक्यो है, हामी जाने हो। र अब चाहिँ हाम्रो कार्यक्रम एकदमै तमतारसँग अगाडि बढिरहेछ। र यसो भन्दै तपाईँहरू सबैलाई शुभयात्रा। यो गाडीमा अब ठाउँै भए पनि आफ्नो गाडी लिएर जानु पर्यो। है ब्रदर। र निक्लिएर एकछिन है। भइरहेछ कार्यक्रम सुरुवात हुने थिएटरतिर लाग्दैछौँ। यो चाहिँ अब हाम्रो कार्यक्रम चाहिँ यहाँभित्र भइरहेछ होइन। तपाईँलाई के भन्नु छ? चेक गरेर चाहिँ हाल्ने कुरो हुँदैछ यहाँ।
Rapper Samiti, Dallas, Texas, go. घन्टा आउँछ गाडी Dallas, Texasमा साउ बढी भयो, कुइरेको नेपालीको भाउ बढी भयो। ए चेलीबेटी सबै यहाँ सेलिब्रेटी। म ऱ्याप।
सफल अन्तिम प्रतिस्पर्धी टीका घिमिरे।
उहाँहरूले फेरि सानो बोको बोकेर सपना खोज्दै नेपालको शरणार्थी शिविरमा जीवन बिताउनुभयो र फेरि भविष्य खोज्ने क्रममा त्यही सानो बोको बोक्दै उहाँ अमेरिकासम्मको यात्रा तय गर्नुभयो। दर्शकवृन्द, तर एउटा भनाइ छ, शरणार्थीले आफ्नो देश छोडेर अर्को देश जाँदा केवल उसँग रहेको बोको मात्र लिएर आउँदैन, उसँग रहेको विवेकशीलता, उहाँसँग रहेको कार्यकौशलता, उहाँसँग रहेको समाजप्रतिको सद्भावना पनि उहाँसँगै आउँछ र त्यसले मरुभूमिमा फुल फुलाए जस्तो विदेशमा पनि प्रगति गर्न सफल रहन्छ। आदरणीय सम्माननीय श्रद्धेय गायक श्री कुमार सुब्बा दाहाललाई उहाँले सम्मान प्रदान गर्नुहुनेछ।
अहिले पनि नेपालको शरणार्थी शिविरमा बसिरहेका असहाय, असक्षम र अहिले शिक्षा नपाएर जुन नेपाली गभर्मेन्ट स्कुलमा गएर शिक्षा आर्जन गर्न बाध्य भएका हाम्रा आफ्ना नानीहरूको निम्ति हामी यहाँबाट युएस 10,000 रुपियाँ जोगाएर त्यहाँ पठाइदिँदैछौँ।
कामना पोखरेल।
The fallen kind. I lay in bed with violence, the silent side of me. We see where
vote गर्नुहोस्, टाइप गर्नुहोस् MDC3 dot 11 गरेर सेन्ड गरिदिनुहोस् 21000।
A little bit of light, a little bit of gold. Under pressure, you start to fall.
We present to you one of the most soothing voice of Nepali music industry. Ladies and gentlemen, please put your hands together for none other than the super talented Rima Gurung.
A little bit of light, a little bit of gold. Under pressure, you start to fall.
We present to you one of the most soothing voice of Nepali music industry. Ladies and gentlemen, please put your hands together for none other than the super talented Rima Gurung.
जिन्दगीमा सधैँभरि माया साथ तिम्रो, तिम्रै माया सजाउँछु, हो तिम्रै माया सजाउँछु, तिम्रै माया सजाउँछु। कता From cold. Maybe you are, maybe you are something I
जति फुलको भयो त्यो रमझममा मन त आफ्नो भुटानमै हुन्छ। तिमीले लगाउँदा सानो तिमीले फुलकै बनाउँदा त्यति खोला पामी मन कसरी बुझाउला, पापी मन कसरी बुझाउला।
Now we are going to move on to Mero Voice Club USA, Mero Dance Club USA Season 3 finalist announcement.
Starts to breathe. When I would lay in silence, the voice inside of me made me use my mind right.
अर्को साल फेरि पनि मेरो भोइस क्लब सिजन 4 र मेरो भोइस क्लब सिजन 2 र मेरो डान्स क्लब सिजन 4 मा भेट्ने बाचा गर्दै विजेता आनन्द राई र विशाल राई सँगसँगै उत्कृष्ट आठ प्रतिस्पर्धीलाई उत्तरोत्तर प्रगतिको कामना गर्दै।
र अहिले चाहिँ हामी अब घरतिर लाग्ने क्रम जारी छ है। साह्रै अप्ठ्यारो भयो, साह्रै अप्ठ्यारो भयो। बिजी छ, बिजी, फोटो खिचाइ साह्रो यहाँ है। यहाँ मुनि दाइको छाला भइरहेछ, राजु दाइको है। र यता चाहिँ हामी अब र अन्तिममा स्टेज चढिँदैछ है, स्टेजमा चाहिँ हामी चाहिँ। के छ भन्नुपर्ने?
के भन्नु यार, तपाईँहरू आइदिनु भयो, यसो अर्को अर्को पालिमा अलि धेरै धेरै स्पोन्सर गरिदिनुहोस्, अझै ठुलो प्रोग्राम गरौँ।
धन्यवाद।
के भन्नु होइन।
ल ठिक छ ल। दाजु केही छ अन्तिममा यहाँ?
Thank you. ले मलाई सबैभन्दा खुसी लागेको एकचोटि पनि झगडा भएन, सभ्य भएर भयो कार्यक्रम, सबैभन्दा पहिलो कुरा। दोस्रो कुरा, कार्यक्रमहरू थोरै ढिला छिटो भए पनि अन्तिममा समयभन्दा अलिकति ढिला सक्यो, तर धेरै राम्रै सक्यो। मेरो thank you भनेको अडियन्स, बेस्ट अडियन्स मेरो भोइस क्लब र मेरो डान्स क्लबको best
audience of the life.
Of the world.
World, okay.
Thank you.
Thank you, thank you. दामी भाइ, केही छैन भन्नुपर्ने नि होइन?
मेरो ठिकै छ, जे होस्।
ल।
राम्रो भयो।
ठिकै छ नानी, ल कङ्ग्रेचुलेसन होइन भाइ, फर्स्ट रनर सेकेन्ड रनर नि, केही छैन नि भन्नुपर्ने? केही छ? ए फोटो खिचिरहेको छ। ल।
अनि उयो ब्याकड्रपमा गएर हामी फोटो खिच्नुपर्छ है।
ल ल ल पुनि पुनु केही छ अन्तिम भन्नुपर्ने यहाँ?
के भन्नु, कङ्ग्रेचुलेसन दिशा भाइलाई।
भाइलाई मात्रै कि त अर्को भाइलाई?
अरू अरू सबै टप।
ल ल बुनु केही छ तिम्रो भन्नुपर्ने यहाँ?
सबैजनाले हेरिदिनु भयो होला, राम्रै भयो कार्यक्रम।
Thank you. यहाँ केही छ अन्तिममा भन्नुपर्ने यहाँ?
We are very happy to be in MBC Season 1 and MBC Season 3 and 2018 as an MBC guest. I'm so happy and thanks for organizer team and sponsor team. Thank you.
Every audience, all audience होइन? के छ भाइ? नानी के छ?
Oh my God!
नानी?
How are you guys doing?
बहिनी पो त के छ भन्नुपर्ने? के छ भन्नु? के भन्नु के छ? फोटो खिचिदेऊ ल एउटा। ठिक छ। यहाँ हाम्रो जगदीश समाल दाई एकदम बिजी हुनुहुन्छ। ल बधाई छ यार। ल केही छ अन्तिममा भन्नु ल।
मेरो भन्नु केही छैन होइन, सबै ठिकै छ।
सबै होइन, अब जसले भोट गर्यो उहाँलाई के भन्नु छ?
सबैलाई जसले भोट गर्नु उहाँलाई एकदम धन्यवाद। तपाईँहरूकै हो।
ल ल भाइ, ल चाँदीको हो, हेरौँ कति डर लाग्दो छ। कङ्ग्रेचुलेसन भाइ। ल ल, यहाँ हाम्रो सुनको कप बोक्ने भाइ यहाँ हुनुहुन्छ है। भाइ अन्तिममा केही छ यहाँ भन्नुपर्ने? यहाँ दर्शकहरूले हेर्दै हुनुहुन्छ कि यो के भन्नुहुन्छ?
यहाँ सम्पूर्णलाई एकदम धन्यवाद दिन चाहन्छु। यहाँहरूले मलाई सपोर्ट गरेर या भोट गरेर मलाई जिताइदिनु भएकोमा सबैजनालाई धन्यवाद दिन चाहन्छु।
Thank you भाइ। ल कप पनि देखाइदिइहालौँ, ठुलो कप हो सुनको है। अलराइट सुशील सर, सुशील सर यहाँ केही भनिहाल्नु छ भने भनिहाल्नु अन्तिममा।
केही भन्नु छैन सर।
कार्यक्रमको बारेमा दुई शब्द।
कार्यक्रम राम्रो, एकदमै राम्रो, स्तरीय भयो।
धेरै राम्रो भयो जी आजको कार्यक्रम चाहिँ। सेवारो भाइ। ल यहाँ दिदीलाई नमस्कार दिदी, यहाँ मेरो आफ्नै च्यानल छ होइन। कार्यक्रममा आज साह्रै रमाइलो भयो, तपाईँको केही दुई शब्द छ कि?
यहाँहरू आउनुभयो, यहाँहरूलाई कस्तो लाग्यो? यहाँहरूलाई रमाइलो लाग्यो भने हाम्रो कार्यक्रम एकदमै सक्सेस भयो, एकदमै खुसी छौँ, एकदमै राम्रो क्राउड आउनुभयो हामीलाई सपोर्ट गर्न, हाम्रो कन्टेस्टेन्टहरूलाई सपोर्ट गर्न।
एकदमै।
यहाँलाई धन्यवाद।
Thank you. केही छैन भन्नु?
One of the good best contestant.
हो ल भाइ, लु कार्यक्रमबाट केही दुई शब्द जाओस्।
ल बहिनीहरू भन्दै।
भाइ क्यामेरा वाल के छ आज भन्नुपर्ने? दुई शब्द जाओस् अन्तिममा।
आजको प्रोग्राम राम्ररी भयो है।
अमर दाई दुई शब्द केही छ? दुई शब्द।
दुई शब्द एकदमै राम्रो भयो, सक्सेसफुली आज कम्प्लिट भयो होइन। अब जे होस् यो ठुलो इभेन्ट हो, यो माहौललाई जे होस् कन्टिन्यू राख्नको लागि सबैले सपोर्ट गर्नुपर्छ। त्यही हाम्रो कला संस्कृति बचाउनुको लागि सबैको उत्तिकै योगदान हुन्छ।
Thank you दाजु, ल thank you. हुन्छ।
Thank you so much सबैजनालाई, thank you so much.
ल दाजु धन्यवाद। दुई शब्द केही छ अन्तिममा?
दामी।
सबै
सक्सेसफुल।
ल त अरू दुई शब्द जाओस्, तिम्रो पनि केही छ भन्नु ल।
I'm tired. Programme राम्रो भयो होइन, अब भित्र पसेर हेरिएन, यहाँ बाहिर मेक स्योर गर्नु थियो भोलिन्टियरिजम।
राम्रो भएको छ। ल ल आउँदै गर्नु ल। रातिको 12 बजेको छ अहिले र म अहिले आफ्नो घरतर्फ फर्किरहेको छु। आजको कार्यक्रम एकदमै सभ्य भव्य ढङ्गले भएको मैले महसुस गरेँ र अन्य जति पनि कलाकार अतिथिहरू विभिन्न देशबाट, क्यानाडाबाट जो आउनुभएको थियो, जो नेपालबाट कलाकारहरू आउनुभएको थियो र जो अन्य स्टेटबाट आउनुभएको थियो र उहाँहरूले पनि एकदमै सभ्य र भव्य ढङ्गमा भएको उहाँहरूले भन्नुभएको छ। र आगामी दिनहरूमा पनि यसरी नै कार्यक्रमहरू, हाम्रो समाजमा हुने कार्यक्रमहरू एकदम सभ्य ढङ्गले होस् भन्ने कामनाका साथ मलाई लाग्छ तपाईँहरूलाई यो भिडियो मन पर्यो होला। मन पर्यो भने like, share, thumbs up, subscribe गरिदिनु होला है। र यसो भन्दै तपाईँहरूको दिन शुभ रहोस्। आगामी वर्ष पनि भेट्दै गरौँ र मेरो यस्तै भिडियोहरू हेर्नको लागि तपाईँहरूले सब्सक्राइब गरिदिनु होला भन्दै अहिलेलाई भने बाई भन्न चाहन्छु। Thank you for watching guys.